गरिराख्नु भएको छ सरकारका काण्डहरूको के हो खास धारणा?
खास हाम्रो यो शान्तिपूर्ण राप्रपाले गरेको आन्दोलनकै एउटा कार्यक्रम मध्ये यो आजको कार्यक्रम पर्छ। आजको कार्यक्रममा हाम्रो चाहिँ यो शङ्ख ध्वनिबाट जो राज्य सत्तामा हुनुहुन्छ उहाँहरूलाई सचेत गराउनका लागि जुन गणतन्त्रमा जनताले चाहेका थिएनन् कि राष्ट्र संस्था र सनातन हिन्दू राष्ट्र फाल्नको लागि चाहिँ जनताको आह्वान थिएन र त्यो चाहिँ जनताको चाहना विपरीत फालियो र गणतन्त्रमा र गणतन्त्रको पनि हामी आज यो यहाँसम्म आउँदाखेरि जनताले कुन हिसाबबाट पाए त हाम्रो यो धर्म संस्कारप्रति खलबल आउँदै गयो, जनता जनतामा विवाद आयो, छरछिमेकीमा विवाद आयो, घरमा विवाद आयो। त्यो कारणले गर्दाखेरि हामी एकरूप हुनको लागि हामी सनातनी ओमकार परिवारभित्रका सनातनी विश्वमा जति पनि छौँ त्यो मुख्य स्थान भनेको हाम्रो देश नेपाल हो। त्यही भएर हामी विश्वमा चाहिँ नेपाल सनातन धर्मको उद्गम स्थान हो। विश्वमा चिनाउनको लागि हिन्दू राष्ट्र चाहिँ नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने विषयमा चाहिँ आजको हाम्रो चाहिँ विरोध।
हजुर, अलिअलि यो कर्मकाण्ड अनि शङ्खहरूको बारेमा अलिअलि मलाई पनि थाहा छ। यस्ता शङ्खहरू कुनै व्रतबन्ध पूजापाठमा मात्र बजाउने गरिन्छ। तपाईँहरूले यसरी सडकमा बजाइराख्दाखेरि कुनै धार्मिक कार्यसँग नजोडिकन यसले कुनै गलत अर्थ, गलत प्रयोग, दुरुपयोग भएको मानिन्छ कि मानिँदैन, बताइदिनुहोस् न।
यसको दुरुपयोग गर्न हुँदैन हैन, र त्यो दुरुपयोग किन गरिँदैन भने हामीले पनि आज यसको आशय भनेको यसलाई हामी राम्रोमा पनि गरिन्छ र मृत्युवरणमा पनि यसको प्रयोग गरिन्छ। जस्तो कि हामीले पूजा आजामा व्रतबन्धमा बजाउने भनेको दोहोरो शङ्ख बजाइन्छ भने मृत्युमा यसलाई एकोहोरो शङ्ख बजाइन्छ। हामीको आजको यो एकोहोरो शङ्ख बजाउनुको उद्देश्य भनेको गणतन्त्र चाहिँ देशको लागि चाहिँ यो अब काम लाग्दो छैन, यो अवस्था काम लाग्दो छैन। यो अवस्थालाई परिवर्तन गर्नका लागि, जनताको व्यवस्था परिवर्तन गर्नका लागि गणतन्त्रको अन्त्य हुनुपर्छ। हिन्दू राष्ट्र सहितको सनातन हिन्दू राष्ट्र सहितको राष्ट्र संस्था देशको आवश्यकता हो, जनताको चाहना पनि हो। त्यही अनुसार चाहिँ आज हाम्रो यही विरोधका लागि एक
हजुर, यदि राजतन्त्र आयो भने के फरक हुन्छ अहिलेको व्यवस्थाभन्दा बताइदिनुहोस् न। तपाईँले पहिलेको व्यवस्था पनि भोग्नु भएको छ, अहिलेको पनि भोग्नुभयो पछिल्लो समय 10-15 वर्ष, कुन राम्रो लाग्यो तपाईँलाई र किन बताइदिनुहोस् न।
अब यस्तो हो, राम्रा र नराम्रा दुवै पक्षहरू छन्। हिजो राष्ट्रसत्तामा पनि केही नराम्रा पक्ष पनि थिए, आज गणतन्त्रमा पनि सबै नराम्रा पक्ष छन् भन्ने पनि होइन, केही राम्रा पनि छन् नराम्रा पनि दुवै छन्। र त्यसमध्येमा पनि खास जनता हिजो एउटा राजाले एकाग्र अधिकार लिएर आफ्नो राज्य सत्ता चलाए भन्दै गरेर हामी जनता सबै तमाम तपाईँ हामी जनताले नै गणतन्त्र ल्याएका हौँ। ताकि यिनी दुई चारजना नेताले गणतन्त्र चाहेर आएको गणतन्त्र होइन। आज यिनी नेताहरूले चाहिँ भन्दै गर्नु भएको छ हामीले ल्याएको गणतन्त्र हो भनेर। हिजो एउटा राजाले लिएको सुविधामा आज सयौँ राजाहरू भएर उहाँले सुविधा लिनुभएको छ नि, तपाईँ हामीले देखेकै कुरा हो। तर यसमा गणतन्त्र आउँदै गर्दाखेरि जनताको र देशको परिवर्तन, अवस्थाको परिवर्तन कहाँ देखियो त? युवाहरूले चाहिँ बेरोजगारी भएर एउटा जीविका निर्वाह गर्नकै लागि विदेश जानुपर्ने, आज घरमा एउटा घर खाली भएको छ, विद्यालय खाली भएको छ र भोलिका दिनमा बिस्तारै देश खाली हुँदैछ। तर अबको अवस्थामा हामीले
हजुर, यो वैदेशिक रोजगारीमा जाने अवस्था त एउटा मान्छेको चाहनाले हुनसक्छ, एउटा विश्वको प्रवृत्ति नै त्यस्तै हुनसक्छ। र अर्को कुरा तपाईँले भन्नुभयो अहिले बेरोजगारी बढ्यो भन्ने जस्ता कुरा गर्नुभयो, पहिले जनसङ्ख्या नै त्यति थिएन, त्यो पनि कारण हुनसक्छ नि।
यस्तो हुन्छ, जनसङ्ख्या पहिलाभन्दा अहिले चाहिँ घट्दो अवस्थामा हुनसक्छ, किनभने महँगी भ्रष्टाचारका कारणले गर्दाखेरि मेरै पालामा मेरो आमाका हामी 7जना सन्तान हौँ, हामी सुख सम्पन्न सनातन संस्कार सहित हामी हुर्किएका हौँ, यही कृषि गरेर हाम्रो चाहिँ जीविका निर्वाह गरेका हौँ होइन। म त्यो स्थानको म उमेर समूहको मान्छे हुँ र आज मैले एउटा बच्चा जन्माउन गर्दाखेरि एउटा बच्चालाई मैले पाल्न सक्ने अवस्था छैन। त्यो कारण के हो त भन्दा महँगो र भ्रष्टाचारले हो नि त। तिनी नेताका छोराछोरी आज चाहिँ विदेश पठाउने, गरिबका छोराछोरीलाई चाहिँ यही देशमा राखेर आज तिनी नेताले स्कुल कर कारखाना तिनै छोराछोरीले चाहिँ खोल्ने, आज देशमा चाहिँ गरिब जनताहरू चाहिँ विदेश हुनुपर्ने दुईटा खानका लागि। यसलाई रोक्न कसरी सकिन्छ भन्नको लागि अब हामीले चाहिँ जनताका चाहना अनुसार यो अवस्था नै परिवर्तन गर्नुपर्छ। हामीलाई सङ्घीयता चाहिएकै छैन होइन।
हजुर, अब अहिले नयाँ नयाँ
स्थानीय तहलाई बलियो बनाएर केन्द्रीय सरकार भयो भने हामीले पुग्छ।
हजुर, पुराना नेताहरू ठिक भएनन्, उनीहरूले भ्रष्टाचार गरे, विकास गरेनन् भनेर नयाँ दल आएको छ 2079बाट। तपाईँहरूको सिट पनि बढेर 1बाट 14 बनाइदिएका छन् जनताले। के हो यो पनि ठिक लागेन तपाईँहरूलाई नयाँ दलहरूले गरेको?
अब यस्तो हुन्छ, नयाँ दलहरूले भन्दाखेरि पनि मान्छेसँग सोच हुन्छ, उमेर अनुसार सोच पनि परिवर्तन हुन्छ। किनभने हिजो मेरो 20 वर्षको उमेरको समूहको मेरो बल, मेरो सोच आज 40 वर्षमा जाँदा मेरो परिवर्तन भएको छ। र हामी विश्वसँग चाहिँ विश्व सामु कम्पिटिसन गर्दै जाने अवस्थाका हाम्रा सन्ततिहरूलाई अब हिजैका सोच, हिजैको विकास निर्माणले हुन्छ त? त्यसले गर्दाखेरि अब नयाँ सोच र नयाँ विकास निर्माणसहित विश्वमा नेपाललाई पर्यटन र सनातन हिन्दू राष्ट्र बनाउने र विश्वमा चिनाउनका लागि हामीले चाहिँ यो अवस्थालाई परिवर्तन गर्नै पर्छ।
हजुर, तर राजाभन्दा अहिलेका युवा यङ जेनेरेसनहरू छन् नि, रवि लामिछाने, बालेन हर्क लगायत अरू अरू नयाँ नयाँ आउँदैछन्, पुरानाहरूलाई बाइपास गर्दै नयाँ नयाँ आइरहेका छन्। राजाको त अलि उमेर पनि बढी भइसक्यो, कसरी तपाईँ राजालाई त्यस्तो नयाँ परिस्थिति सुहाउँदो देख्नुहुन्छ तपाईँले?
यस्तो हुन्छ, हामीले राजा भनेर एउटा व्यक्तिलाई चाहेका होइनौँ, हामीले राज संस्था चाहेका हौँ होइन। राज संस्थामा एउटा व्यक्ति आज ठुलो भयो भन्दैमा भोलि सन्ततिहरू त्यसमा राज संस्थामा चाहिँ अर्को राम्रो व्यक्ति पनि आउन सक्छ। हिजो महेन्द्रले चाहिँ गर्नुभएका आज यिनी हामी सबै पनि सुविधा लिएका छौँ नि त। सबै राजा त्यस्ता थिएनन्, सबै राजा राम्रा पनि थिएनन् र सबै राजा नराम्रा पनि थिएनन्। त्यस्तै गरी अहिलेको पद्धतिमा पनि सबै नेता नराम्रा पनि हुनुहुन्न, सबै राम्रा पनि हुनुहुन्न। तर समग्रमा भन्दाखेरि अहिलेको यो अवस्था गणतान्त्रिक अवस्था नै गलत हो भन्ने चाहिँ हाम्रो धारणा हो।
तर विश्वमा अरू देशहरू पनि छन् गणतान्त्रिक व्यवस्था अपनाएका, उनीहरूको विकास भएको छ, त्यहाँ नेपालीहरू रोजगारी गर्न गएका छन्, आर्थिक अवस्था पनि राम्रो छ, मरुभूमि भएको देश छ, तर त्यहाँ माटो बाहिरबाट लगेर पनि अन्न उत्पादन गरेर आफ्नो देशलाई पुग्ने जति खर्च गरेर निर्यात पनि गरिरहेका छन्, त्यो पनि छ नि। यसलाई कसरी हेर्नुहुन्छ?
यसमा यस्तो हुन्छ, हिजो हाम्रै नेपालीहरू दाजुभाइ हुनुहुन्छ कतारमा आज माटो लगेर विकास गरेर त्यहाँ चाहिँ काम गर्ने। तर हाम्रो देशमा यस्तो प्रकृतिले दिएको हाम्रो सुन्दर देश छ, यसमा राजनीतिकै कारणले गर्दा, राजनेता राम्रो नभएकै कारणले हामी पछि परेका छौँ होइन। यो देशमा हामी जति पनि 3 करोड नेपालीहरू छौँ, यही देशको उब्जाउबाट खान पुग्छ। त्यसमा चाहिँ आधुनिक कृषि लोप हुँदै गयो र त्यसमा हामीले चाहन्छौँ हाम्रै उत्पादन, हाम्रै देशको उत्पादनबाट जनतालाई खान पुग्ने गरी यही देशमा रोजगार गराउन चाहिँ